नमस्कार। नेपालको कानुनले छोरीलाई सङ्गोलको सम्पत्तिमा अंशियार मानेको छ कि छैन र अंशियार माने पनि बराबर अंश पाउँछिन् कि पाउँदिनन् छोरीले, र छोरीले कस्तो अवस्थामा अंश पाउँछिन्, विवाह गरेर गइसकेपछि पाएको अंश फिर्ता गर्नुपर्छ कि पर्दैन, अविवाहित छोरीले मात्र अंश पाउने हो कि विवाहित छोरीले पनि अंश पाउन सक्छिन् भन्ने प्रश्न अक्सर नेपाली नागरिकहरूमा हुने गर्छ। किनकि पहिला पहिला हिस्ट्री हेऱ्यौँ भने नेपालमा महिलालाई माइतीपट्टिको सम्पत्ति दिने प्रावधानहरू खासै थिएनन् र भएका प्रावधानहरू पनि 35 वर्ष उमेरसम्म अविवाहित हुनुपर्ने र विवाह गरेर गयो भने फिर्ता गर्नुपर्ने, विवाह खर्च कटाएर जस्ता प्रोभिजनहरू हामीले देख्न सक्छौँ मुलुकी ऐनहरूमा हेऱ्यौँ भने पनि। नेपालको अहिलेको हालसालको कानुनले नेपालमा छोरीलाई अंश दिने कि नदिने भन्ने कानुनी प्रावधान राखेको छ र कति अंश दिने र विवाह गरेपछि अंश पाउने कि नपाउने वा अंश पाइसकेपछि विवाह गरेमा अंश फिर्ता गर्नुपर्ने कि नपर्ने जस्ता प्रश्नहरूको समाधान यो भिडियोमा रहनेछ। हामीले मुलुकी देवानी संहिता 2074 को दफा 205 मा हेऱ्यौँ भने सङ्गोलको सम्पत्ति अंशबन्डा प्रयोजनका लागि पति पत्नी, बाबुआमा, छोराछोरी अंशियार मानिनेछन् भन्ने व्यवस्था गरेको छ। र 206 मा हेऱ्यौँ भने चाहिँ सङ्गोलको सम्पत्तिमा चाहिँ अंशियारहरूको हक चाहिँ समान रहनेछ भन्ने व्यवस्था गरेको छ, जसमा के त पति पत्नी, बाबुआमा, छोराछोरी सबैको अंश हक चाहिँ बराबर हुन्छ सङ्गोलको सम्पत्तिमा। यसको मतलब छोरीले पनि समान छोराको सरी नै अंश प्राप्त गर्ने कानुनी प्रावधान रहेको छ। यसको अतिरिक्त हामीले हेऱ्यौँ भने कुनै पनि अंश बन्डा गर्दाको बखत कुनै महिला गर्भवती भएमा र त्यस्तो गर्भवतीले जन्माउने शिशु पनि अंशियार हुने भएमा त्यस्तो जन्मिने शिशुको अंशभाग छुट्याएर मात्र अंशबन्डा गर्नुपर्नेछ भन्ने कानुनी प्रावधान पनि रहेको छ। र पछि त्यो गर्भवती महिलाबाट जन्मिएको शिशु चाहिँ जीवित नजन्मी मृत्यु भएर जन्मियो या मृतक शिशु जन्मियो भने चाहिँ उक्त शिशुको लागि छुट्याएको अंश चाहिँ अन्य अंशियारहरूलाई चाहिँ बराबर हुने गरी बाँड्नुपर्नेछ भन्ने कानुनी प्रावधान रहेको छ। यसबाट हामीले के बुझ्यौँ भन्दाखेरि नेपालको अहिलेको कानुनले छोरी र छोरालाई समान अंश हक प्रदान गरेको छ। विवाह गरेर गएपछि पनि छोरीले पाएको अंश फिर्ता गर्नु पर्दैन र विवाह गर्नु पूर्व पनि छोरीले अंश प्राप्त गर्न सक्छिन् र विवाह भइसकेपछि पनि प्राप्त गर्न सक्छिन्। सङ्गोलको सम्पत्ति अंशबन्डा गरेर आफ्नो भागमा कति प्राप्त हुन्छ सबैको बराबर हुने गरी छोरीले पनि समान अंश प्राप्त गर्छिन् भन्ने हाम्रो नेपालको कानुनी प्रावधान रहेको छ। मलाई लाग्छ यो भिडियो हेरेर तपाईँले थाहा पाउनुभयो होला कि नेपालमा अहिले अंश हकको बारेमा छोरी र छोरालाई समान व्यवस्था गरेको छ। यदि तपाईँलाई अन्य यस्तै प्रश्नहरू छन् भने तपाईँले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। आजलाई भने चाहिँ यो भिडियो मैले यतैतिर समाप्त गर्न चाहेँ। धन्यवाद।